तपाईले जस्तै किबोर्डबाट चाहिँ P press गर्नुभयो अनि पेन टुललाई चाहिँ एक्टिभ गर्नुभयो। जस्तै यहाँनिर क्लिक गर्नुभयो, अब जस्तै यहाँसम्म लाइन तान्नु पर्नेछ, यहाँ क्लिक गर्नुभयो। यसो गर्दाखेरि चाहिँ यो लाइन अलिकति बाङ्गो पनि हुनसक्छ। त्यसको लागि तपाईले के गर्न सक्नुभयो भने चाहिँ आफ्नो किबोर्डबाट चाहिँ सिफ्ट यो चाहिँ प्रेस गरेर चाहिँ लाइन चाहिँ बनाउन सक्नुभयो। जस्तै मैले पेन टुल यहाँ छ, मेरो किबोर्डबाट चाहिँ मैले सिफ्ट प्रेस गरिरहेको छु। अब मैले यहाँ क्लिक गरेँ, अब यो चाहिँ जतातता तान्छु मैले एकदम स्ट्रेट लाइन क्रिएट हुन्छ, यो चाहिँ बाङ्गो हुँदैन। यसरी चाहिँ तपाईले सिफ्टलाई चाहिँ आफ्नो काममा युज गर्न सक्नुहुन्छ। यो त थियो अलिकति यसो ट्रिक्सहरू। अब जाम हाम्रो डिजाइन डाउनलोड हेर्न, जस्तै यो जुन पेज ओपन भइरहेको छ यस्तै पेज ओपन होस् भन्ने चाहनुहुन्छ भने चाहिँ त्यो भिडियोमा हेर्नु त, भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क छ माथि नै, त्यो लिङ्कमा चाहिँ क्लिक गर्ने बित्तिकै यस्तै खाले चाहिँ एउटा पेज ओपन हुन्छ। तपाईँले त्यहाँदेखि चाहिँ यो डाउनलोड आइकनमा चाहिँ क्लिक गर्ने अनि डिजाइनलाई डाउनलोड गर्ने। यो डिजाइनबाट पनि तपाईँले फोटोहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, अब यो बक्साको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। ल सायद डिजाइन पनि डाउनलोड भइसक्यो। ल ठिक छ, यहाँनिर छ डिजाइन। अब यसलाई चाहिँ मैले राइट क्लिक गरेँ अनि ओपन विथमा क्लिक गरेँ र आफ्नो फोटोसप भर्जनमा चाहिँ यो डिजाइनलाई मैले ओपन गरेँ। यसरी चाहिँ ओपन भयो। अनि मैले लास्ट टाइम एउटा भिडियोमा चाहिँ तपाईहरुलाई एउटा कुरा सिकाएको पनि थिएँ। के कुरा भन्दाखेरि चाहिँ एउटा वेबसाइट छ यो COOLORS भन्ने, यसले चाहिँ तपाईलाई चाहिँ कलरको अप्सनहरू दिन्छ। तपाईले चाहिँ त्यहाँदेखि चाहिँ धेरै थोक गर्न सक्नुहुन्छ है भनेर चाहिँ मैले दिएको पनि थिएँ तपाईँलाई। यसमा चाहिँ जस्तै स्पेस थिचेर चाहिँ कलर चाहिँ चेन्ज पनि गर्न मिल्छ हो यसरी। अब जस्तै यो कुरा चाहिँ कहाँ पनि युज हुन्छ भने मैले तपाईँलाई किन पनि देखाएको भने पख्नु है त, एउटा सुरुमा राम्रो कलर चुज गरौँ। ल यसैलाई मानौँ रिफरेन्स। जस्तै हाम्रो यो डिजाइनमा पनि हेर्नुहोस् त, यहाँनिर यो बक्सामा धेरैवटा कलरहरू छ नि त। जस्तै हामीलाई यो कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भने यही वेबसाइटमा वा यही जस्तो सिमिलर अरू पनि धेरै वेबसाइटहरू हुन सक्छन्, त्यहाँदेखि चाहिँ हामीले कलर चुज गर्न सक्छौँ। जस्तै यो सुरुको तिनवटामा, सबैमा त गर्न निकै भिडियो लामो हुन्छ होइन, यो तिनवटा बक्सामा चाहिँ कलर चेन्ज गरेर हेरौँ है त। तपाईँले यो तिनवटामा कलर चेन्ज गर्न जाने बित्तिकै यो, यो, यो अनि यतातिर अनि यो सबै नै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ल यो तिनवटामै चेन्ज गरौँ। सबैभन्दा सुरुमा चाहिँ मैले यो टपको लेयरलाई चाहिँ रिमुभ गरिदिइहालेँ, यसले अलिकति डिस्टर्ब गर्यो। त्यो लेयर भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त, यो डिलिट डिस लेखेको छ नि, यही लेयर, यसलाई चाहिँ मैले डिलिटै गरिदिएँ। अब जस्तै मैले यो सेपमा क्लिक गरेँ, अब त्यही लेयरमा गयो। अब म यो सेपमा चाहिँ डबल क्लिक गर्छु, यसरी कलर पिकर आयो। तर योपल्ट चाहिँ म म्यानुअली आफ्नै कलरको भ्यालु हाल्छु। जस्तै यहाँनिर छ त्यो, मैले के गर्नु पर्यो भने त्यो वेबसाइटमा गएर कलरको कोड कपी गर्नु पर्यो अनि यहाँनिर जहाँ यो ह्याच छ, यो भाग छ, यहाँ ल्याएर चाहिँ मैले त्यो कलरलाई पेस्ट गरिदिनु पर्यो। जस्तै यहाँ छ, मैले यहाँ क्लिक गरेँ, यहाँ कपी कलर गरेँ, कपी भयो। अब मेरो फोटोसपमा गएँ, कलरको भ्यालु यो जुन राख्ने ठाउँ छ त्यसमा चाहिँ मेरो त अहिलेको भ्यालु कपी गर्दै पेस्ट गर्दै माथि यो कलर चेन्ज भयो। सेम त्यही तरिका मुनिको सेपमा मैले क्लिक गरेँ, डबल क्लिक गरेँ, कलर पिकर आयो। फेरि म त्यही वेबसाइटमा गएँ, त्यहाँको कलर कपी गरेँ र त्यो कपी भएको कोडलाई यहाँ पेस्ट गरिदिएँ, त्यो कोड यहाँ आयो। र लास्ट अब अर्को पनि एउटा, ल यसलाई पनि मैले कपी गरेँ, त्यस पछाडि कलर चेन्ज गरिदिएँ। यसरी चाहिँ तपाईँले अब यो बक्साको अरू कलरहरू पनि पार्न सक्नुहुन्छ। मैले यसो यो रिफरेन्स मात्रै दिएको हो तपाईँलाई। अब जाम हामी के भन्दा लोगो चेन्ज गर्ने कुरामा। लोगो चेन्ज गर्ने कुरामा जस्तै मैले यो लोगोमा क्लिक गरेँ, अब यसको लेयर कहाँ रहेछ भने यहाँनिर रहेछ। अब मैले आफूले राख्न चाहेको लोगोलाई चाहिँ यिनीहरू लिएर आएर राखिदिनु पर्यो। ल जस्तै यहाँ एउटा लोगो छ, यसलाई चाहिँ मैले तिनेरी राख्थेँ र यसलाई अलिकति सानो पारौँ र पहिलाको लोगोलाई चाहिँ हाइड पनि गरिदिएँ र नयाँ लोगोलाई मैले यहाँ राखेँ। यो पनि भयो। अब अर्को कुरा, तपाईँले टेक्स्ट चेन्ज गर्न त त्यस्तो साह्रो गाह्रो केही छैन। तपाईँले टेक्स्टमा यसरी डबल क्लिक गर्ने, चेन्ज गरिदिने, त्यति मात्रै हो, अरू केही गर्नु पर्दैन टेक्स्टको लागि। अब क्युआर कोड जेनेरेट गर्न पनि आजभोलि त निकै सजिलो छ, त्यस्तो गाह्रो केही नै छैन तपाईँलाई। जस्तै तपाईँले जे हेरे पनि यसरी राइट क्लिक गर्ने बित्तिकै चाहिँ यो create QR code for this page भनेर आएको हुन्छ। तपाईँले जस्तै क्रोममा हुनुहुन्छ, मैले त यो कुन चलाइरहेको छु अहिले, कमेट चलाइरहेको छु, पर्प्लेक्सिटी। क्रोममा पनि सायद यस्तै नै हुन्छ। तपाईँले जस्तै जुनसुकै पेजमा पनि राइट क्लिक गर्ने अनि create QR code for this page गर्ने, यसलाई डाउनलोड गरिदिने। त्यो डाउनलोड भएको क्युआरलाई चाहिँ यहाँ ल्याएर चाहिँ अहिलेको लोगो हामीले जसरी प्लेस गरेको थियौँ त्यसरी प्लेस गर्दा भइहाल्छ। अब यो इमेज चेन्ज गर्ने कुरा आयो। इमेज चेन्ज सँगसँगै यदि तपाईँ यो इमेजको जुन यो छेउको रातो छ नि, यो रेडियस, यो बोर्डर भनौँ, यो रातोलाई पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। कसरी भने जस्तै मैले इमेजमा क्लिक गरेँ, यसलाई अलिकति जुम गरेर हेरौँ, मुनि यो सेप छ रेक्टेङ्गल। अब यसलाई मैले यो रेक्टेङ्गललाई मैले सेलेक्ट गरेँ अनि किबोर्डबाट चाहिँ मैले you press गर्नु पर्यो है। फेरि you press नगरिकन देखिँदैन। You press गरे पछाडि चाहिँ यहाँनिर हेर्नुहोस् त, यो स्ट्रोक भएको ठाउँमा यहाँ चाहिँ 15 पिक्सेल भनेर चाहिँ भ्यालु छ र रातो लागेको छ। यसलाई म जुम गरेर देखाउँछु, यहाँनिर हो। अब मैले यहाँनिर क्लिक गरेँ र रातोलाई चाहिँ मैले चेन्ज गरेर अर्को निलो पारिदिएँ, वा मैले अघि जसरी हामीले कलर चेन्ज गरेको थियौँ त्यसरी नै यो कलर पिकरलाई क्लिक गरेर अनि हामीले चाहिँ आफ्नै कस्टम कलर भ्यालु राखेर पनि कलर चाहिँ चेन्ज गर्न सक्छौँ। त्यसरी पनि चेन्ज गर्न सकिन्छ। हो, तपाईँले त्यो कलर चेन्ज गर्ने बित्तिकै जति पनि यो फोटो फ्रेमको बोर्डरहरू छ त्यसको कलर चेन्ज हुन्छ। तपाईँले चाहनुभयो भने त यसलाई मल्टिपल कलरै पनि पार्न सक्नुहुने रहेछ। जस्तै यहाँ निलो भयो, यहाँ रातो भयो, यो माथिकोलाई तपाईँले हरियै पारिदिन पनि सक्नुभयो होइन। हो, यसरी मल्टी कलरै पनि पार्न चाहिँ तपाईँले सक्नुहुन्छ। त्यो तपाईँको आफ्नो इच्छाको कुरा भयो। अब जाम इमेजै चेन्ज गर्न चाहिँ, जस्तै यो इमेज भयो, तपाईँले यदि अगाडिको भिडियोहरू हेरिराख्नु भएको छ भने त क्लिपिङ मास्क भनेको तपाईँलाई सायद थाहा पनि होला। क्लिपिङ मास्क जान्नुभएको छ भने त तपाईँले सजिलै सक्नुहुन्छ। आज यसमा चाहिँ म अलिकति फरक तरिकाले सिकाउँछु है त पहिलाको भिडियोको भन्दा। जस्तै मैले यहाँ क्लिक गरेँ, अब यो अटोमेटिकली त्यही लेयरमा गयो हो। जस्तै यसलाई मैले सिफ्ट, ल यो हो इमेज। अब एकछिनको लागि जस्तै यहाँ त अझै मैले सजिलो पारिदिएको रहेछु, एबिसिडी लेखेरै रहेछ, जस्तै सी नम्बरको भयो। ल एकछिनको लागि मैले अगाडिको भिडियोहरूमा अर्कै तरिकाले सिकाएको थिएँ, यसमा चाहिँ म अलिक अर्कै तरिकाले सिकाउँछु। अगाडिको मेरो भिडियोहरू पनि हेर्नुहोस्, तपाईँलाई यदि त्यो तरिका सजिलो लाग्यो भने त्यही गर्दा भयो, नभए यही गर्दा पनि हुन्छ। जस्तै मैले स्कुल लेखेको जुन यो फोटो हो यसलाई मैले डिलिट गरिदिएँ। अब मसँग के बाँकी रह्यो, सेप मात्रै यहाँको रहेछ, यहाँ सेप मात्रै बाँकी रह्यो, फोटै छैन। अब के गर्छु भने मेरो फोटोलाई चाहिँ ल्याएर ठ्याक्क यही सेपमाथि चाहिँ प्लेस गर्छु। एकछिनको लागि यसैलाई फोटो मानिदिउँ। हेर्नुहोस् त, यो सेप भयो हो, यो मेरो नयाँ फोटो भयो। अब मेरो जुन यो नयाँ फोटो छ त्यसलाई म राइट क्लिक गर्छु, त्यस पछाडि क्रिएट क्लिपिङ मास्क गर्छु। म फेरि भनिदिन्छु ल, यो मेरो सेप भयो, यो अहिले भर्खर ल्याएको नयाँ इमेज भयो। यो नयाँ इमेजमा मैले राइट क्लिक गरेँ अनि यो क्रिएट क्लिपिङ मास्क लेखेको छ नि, त्यसमा मैले क्लिक गरिदिएँ। अब यहाँ चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा एरो सानो तीर जस्तो आइकन लाग्यो। अब यो भइसके पछाडि चाहिँ हाम्रो सेपभित्र चाहिँ इमेज इन्सर्ट भयो। अब यसलाई चाहिँ मैले ट्रान्सफर्म गरेर आफ्नो साइज अनुसार चाहिँ ठ्याक्क सेट गर्न सक्छु। यसरी चाहिँ तपाईँले इमेजहरू पनि चेन्ज गर्न सक्नुभयो। यो भिडियोमा हामीले के के सिक्यौँ त भन्दाखेरि के सिक्यौँ, एउटा भनेको लोगो चेन्ज गर्न सिक्यौँ, अर्को भनेको इमेज चेन्ज गर्न सिक्यौँ, अर्को भनेको सेपको कलरहरू चेन्ज गर्न सिक्यौँ, अनि अर्को भनेको क्युआर जेनेरेट गर्न पनि सिक्यौँ, अनि अरू भनेको टेक्स्ट चेन्ज गर्न सिक्यौँ। सायद यति नै सिक्यौँ। अरू पनि भिडियोहरू हेर्नुहोस्, धेरै कुरा सिकिन्छ।